नै के गरे होला बोले जस्तो मान्छेले देख्यो भने के भन्छन्? नि कहाँ गयो यो मान्छे?
I love you Asmi.
तेरो आलुको बिउ तैसँग राख भनेर कतिपटक भनिसकेँ मैले। मान्छेले देख्यो भने के भन्छन्? होइन, तैँले मेरो पिछा गर्न कहिले छोड्ने होस्?
जुन दिन यो मुटुले काम गर्न छोड्छ नि त्यही दिन।
एक लात्ती हानेर अहिले मुटु बन्द गरिदिउँ के हो? भने सुन्दैनस्? मलाई लभ सबको चक्करमा पर्नु छैन, आफ्नो करियर बनाउनु छ।
अनि माया गर्छु नि त मनदेखि। तिमीलाई तिम्रो करियर नबनाऊ कसले भनेको छ र? के माया गर्दैमा करियर बिग्रिने हो र? प्लिज के अस्मी, यो मनलाई नटुक्राइदेऊ न प्लिज। के साँचो माया गर्छु, I love you.
पहिला यसरी पछि लाग्ने अनि आफ्नो मतलब पुरा भइसकेपछि धोका दिने होइन? चाहिन्न हामीलाई यस्तो माया साया।
तिम्रो कसम अस्मी, जिन्दगीमा तिमीलाई पाएन भने म त मर्दिन्छु। तिमीले कुरा किन बुझ्दिनौ कि अस्मी? परि आयो भने तिम्रो लागि ज्यान पनि दिन सक्छु र कसैको ज्यान पनि लिन सक्छु। तिमीलाई होइन सुखै सुख दिन्छु त भन्न सक्दिनँ, तर दुखै दुःख पनि दिन्न क्या। हेर, धेरै नखरा नदेखाऊ, म जस्तो साँचो माया गर्ने फेरि जिन्दगीमा नपाउल्यौ।
जिन्दगीको यो गोरेटोमा तिम्रै
2-4 दिन अझै सताउँछु भनेको थिएँ, कति छिटो मुटु लगेर मर्यो।
ढुकुर जोडी
अहिले यसरी माया लाएर नि पछि धोकादारी गर्नुपर्छ, मैले जानेको छु।
मायाको संसार जमाएर
काट्छु गुइसँग। खै फुलले
प्रपोज गर्छु नि त म।
अहिले यहाँनिर नाटक गरी बस, अहिले कसैले देख्यो भने आउँछ मजा।
प्यार किया तो डरना क्या, चिन्ता नगर, यो बाटोमा कोही पनि आउँदैन। I love you Asmi.
दुई मुटु तर भई एक धड्कन बिताउन मन छ सँगै यो जीवन। हो दुई मुटु।
खासमा नि यस्तो प्रपोज गर्ने बेलामा त साइड साइडमा क्यामेराम्यानहरू राखे भए कस्तो मजा आउँथ्यो नि।
म छु नि क्यामेराम्यान। त्यो फुल लुकाउनु पर्दैन के, मैले देखाएको छुइनँ। देखा भए यही क्यामेराले देखा होला।
साँच्चै खिचिछस् तैँले?
मैले खिच्या होइन हो, मोबाइलले खिच्या हो।
यता पनि छन् हौ फुटेजहरू गाइज।
तिमीलाई उम्रिदिएका तीन पातीहरू अझ लभ गर्दै हिँड्ने यो उमेरमा। अनि यो लल्लु हिजो मात्र मलाई प्रपोज गराइनस्।
अनि यो अस्मी हिजो भर्खर यस्ता लफङ्गासँग लाग्दैन भन्ने मान्छे आज हेर यसको चर्तीकला। हिजोसम्म यसलाई दिमाग नभए पागल भन्थिस्, आज यसलाई राजकुमार देखिस्।
चुप, यो हाम्रो पर्सनल कुरा हो, तिम्रो बिचमा आउने चाहिँ को हो? भिडियो देखाएर ब्ल्याकमेल गर्दैमा के हाम्रो माया टुट्छ जस्तो लाग्छ? अस्मी, के हो यो?
दाहिने जुत्ता, अब देब्रे जुत्ताले पनि भेट्छस्। तँलाई धोकेबाज।
कस्तो पागल केटी रहेछ यार, कुरै नबुझ्ने ताई।
स्याबास, सही समयमा सही डिसिजन लगिस्।
आजकल लभ पार्ने हो त, पढ्ने हो के रे बेला त। बरु सुन्न, नास्ता खान जाऊँ न।
चुप लाग तिमीहरूलाई मतलबीहरू, तिमीहरूको नाटक मलाई थाहा छैन र? तिमीहरूको लागि 1 रुपियाँ पनि निस्किन्न गोजीबाट।
आफ्नो यहाँ लभै परे आएन, अनि यसको लभ परे हामी हेरेर बस्न सक्छौँ त? भड्काएर पनि राम्रै काम गऱ्यौँ नि हामीले।
चुप लाग।
म त्यो भनेर चाहिँ भट्काइ नै फेरि, त्यसको भविष्य नबिग्रियोस् भनेर भट्काइयाम।
अँ के हो, मेरो पनि त्यही हो। म तैँले के भन्छस् भनेर पो तँलाई सोध्या हुँ। जामिन बरु त्यसको गोजीबाट जसरी हुन्छ 100 रुपियाँ निकाल्नुपर्छ। हिँड।
हो, बरु यस्तो कुरा गर्न।